राष्ट्रिय सभामा जान सक्थे। तिजको लहर आयो बरिलै भनेर छमछमी नाच्ने हाम्री दिदी त्यहाँ पुगेकी छिन्।
हजुर।
कस्तो भन्न चाहन्छु, हिजोको कार्यक्रमको विषयमा तपाईँहरूले जिज्ञासा मसँग राख्नु।
हजुर हजुर।
पुण्य गौतमले मञ्च खोज्दै चिर थम्याउँदै मलाई पनि वक्ताको रूपमा राखियोस् न भनेर कहिले भनेन। हिजो दुईजना फटाहरू को को गए मलाई थाहा छैन, पुण्य गौतमको नाम हामीले काटेको भने ए बाबा तिमीहरू, म कहाँ चिन्छु कुन गाडीका खलासी हुन्, को ड्राइभर हो, के हो, को कसको आइडेन्टिटी के हो मलाई थाहा छैन।
हजुर। नाम भनिदिनुहोस् त दुईजना फटाहरू।
मलाई हिजो जुन अवस्थामा देख्नुहुन्छ, मेरो 3 वर्षदेखि कोट फेरिएको छैन, जुत्ता पनि देख्नुहुन्छ। मैले कुनै गरिबीको प्रदर्शन गर्ने एउटा सोख राखेको होइन।
हजुर।
म एकदम मोटर चढेर हिजो 3 ठाउँमा बन्द हुने खटरो बाइक लिएर आउने अभियन्ता भनाउँदाहरू आज चिल्लो फेरि फेरि पार्किङमा राखिएको कार चढ्ने हैसियत राखेका छन्। तर पुण्य गौतम बाँदर लड्ने भिड भएको ठाउँको मान्छे पनि होइन, नाक ठोक्किने पहाडको मान्छे पनि होइन।
हजुर।
सामाजिक सञ्जाल युट्युबको नम्बर 1 भ्युज मेकर र टिकटकमा सबैभन्दा बढी छाएको मान्छे भनेर मलाई कुनै घमण्ड गर्नु छैन।
हजुर। हजुर।
म डाउन के त्यो हुँदैन।
सर तपाईँलाई स्वागत छ।
हजुर, कसलाई स्वागत गर्नुभयो, मेरो नामै भन्नु भएन।
सर पुण्य सर तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। किनभने नामको भोको चाहिँ होइन, तर आइडेन्टिटी सहित आयो भने तपाईँको मिडिया पनि प्रतिष्ठित हुन्छ भन्न।
यो खास मैले खास यो भन्ने मेरो यो सोच थिएन, मुखबाट फ्याट फुस्किएर तपाईँको धेरै यो सुनिरहेको थिएँ मैले सुन्न त है।
Thank you, thank you, thank you, thank you. हजुर
आज यहाँ खाना बाँड्ने कार्यक्रममा तपाईँ उपस्थित हुनुभएको छ होइन?
हजुर
सधैँ हुनुहुन्छ हो?
हजुर, एकैछिन म भन्छु।
सधैँ हुनुहुन्छ होइन? खास
Thank you तपाईँलाई। यस्तो हो, म पटक पटक जहाँ असहाय, जहाँ गरिब, जहाँ निमुखा, जहाँ भोको, जहाँ रोगी छन्, जहाँ घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताले तडपिएका भुइँ मान्छेहरू छटपटाइरहेका छन्, उनीहरूको घाउमा मलम लगाउन, उनीहरूको पेटमा खानाले तृप्त गराउनको निम्ति एक झुम्रो लगाउनको निम्ति बन्दोबस्त गर्न पुण्य गौतम त्यहाँ पुगेको हुन्छ।
हजुर। हजुर।
र म हर हमेसा डाउन टु अर्थ मान्छे हो।
हजुर।
तपाईँले मलाई हिजो जुन अवस्थामा देख्नुहुन्छ, मेरो 3 वर्षदेखि कोट फेरिएको छैन, जुत्ता पनि देख्नुहुन्छ। मैले कुनै गरिबीको प्रदर्शन गर्ने एउटा सोख राखेको होइन।
हजुर।
म एकदम मोटर चढेर हिजो 3 ठाउँमा बन्द हुने खटरो बाइक लिएर आउने अभियन्ता भनाउँदाहरू आज चिल्लो फेरि फेरि पार्किङमा राखिएको कार चढ्ने हैसियत राखेका छन्। तर पुण्य गौतम बाँदर लड्ने भिड भएको ठाउँको मान्छे पनि होइन, नाक ठोक्किने पहाडको मान्छे पनि होइन।
हजुर।
माफ गर्नु होला, उहाँहरूलाई पनि म सम्मान गर्छु। एउटा मध्यमवर्गीय निजगढमा जन्मिएको पुण्य गौतम एउटा PhD scholar, योग्यता क्षमताले भरिपूर्ण, म सरकारको मान्छे रे। आज सरकारको मान्छे भनिएको पुण्य गौतमसँग कुन अवस्था छ, हिँड्नको लागि एउटा बाइक पनि छैन। र म
तपाईँलाई सरकारको मान्छे भनेर चाहिँ कसले भन्यो, ठ्याक्कै नाम भनिदिनुहोस् न।
ए बाबा, म छाती ठोकेर भन्छु, म नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुँला, तर यहाँ म स्वतन्त्र आइडेन्टिटीमा आएको छु र राष्ट्र र जनताको निम्ति म अहोरात्र खटिन्छु।
हजुर।
यति कुरा तपाईँले थाहा पाउनुहोस्। महँगा महँगा कोट फेर्ने अनि त्यसपछि धन्दा सेठ गल्ला वाल जस्तो भएर हिँड्ने पुण्य गौतम होइन। उसको कार पनि छैन, उसँग कुनै साधन पनि छैन।
हजुर।
र ठुला कुरा गर्ने सरकारलाई औँलो देखाउनु अगाडि आफू के हो, आफ्नो औकात र हैसियत के हो त्यो पनि थाहा पाउनुपर्छ। र सरकारका मान्छे भनेर कुनै पार्टीमा नलाग्ने त्यो त निर्दलीय चिन्तन हो। तपाईँ कङ्ग्रेस हुनुहोस्, चाहे नेकपा हुनुहोस्, चाहे जेसुकै हुनुहोस्, स्वतन्त्र हुनुहोस्, त्यो तपाईँको छनौटको कुरा हो। तर आज म मुक्त कण्ठले तारिफ गर्छु यो Lions Club of Kathmandu New Green City, यसले जो आयोजना गरेको छ, हेर्नुहोस्, भोकाला भोजन निन्द्राला ओछ्यान भनेको के भने यस्तै गरी हामीले प्रबन्ध गर्ने हो।
हजुर।
यहाँ दाजुभाइ दिदीबहिनीहरू खटिनु भएको छ।
पुण्य सर, म तपाईँको केही समय पहिलाको कुरामा मैले तपाईँलाई जोड्न चाहेँ।
हजुर,
तपाईँले म पार्टीमा केही आबद्ध नभएको मान्छे हुँदैन भन्नुभयो। तपाईँ नेकपा एमाले होइन सम्भवतः?
एमाले होइन, नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी।
नेकपा, हजुर, नेकपाको तपाईँ कुन पदमा हुनुहुन्छ आज भनिदिनुहोस् न त।
म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएर केन्द्रीय सदस्यमा फेरि नेकपा भन्दा मनोनित भएर फेरि केन्द्रीय सदस्यको निम्ति वेटिङ लिस्टमा राखिएको मान्छे हुँ। र म अहिले जनसांस्कृतिक महासङ्घको केन्द्रीय सचिवालय सदस्य छु।
हजुर।
पार्टीको आधिकारिक जिम्मेवार निकाय हो त्यो।
हजुर।
र एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि पुण्य गौतमले कहिले पनि ढाँटछल गर्दैन, रकमी कुरा गर्दैन, वाहियात कुरा गर्दैन। र दलीय सिस्टममा दलको सदस्य हुनु कुनै अपराध होइन। र मलाई एउटा कुरा के सम्झना आउँछ भने क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभले भन्नुभएको छ कि तपाईँ जहाँ निमुखा हुन्छन्, जहाँ होचो अर्गेलो हुन्छन्, जहाँ गरिब हुन्छन्, त्यहाँ यदि तपाईँको हृदय जहिले पनि पुगिरहेको हुन्छ भने तपाईँ असल मान्छे हो।
हजुर।
मलाई गरिबीमा रमाउनु पर्छ भन्ने मान्यता म राख्दिनँ। आज हेर्नुहोस्, लायन्स क्लबले यति राम्रो काम गरेको छ, यति गजबको भएको छ। र म के भन्न चाहन्छु भने अब दलिन गनेर सुतेर खाने दिन गए।
मान्छेलाई सेवा गरेर तपाईँ अगाडि बढ्ने हो।
पुण्य सर,
मलाई फेरि तपाईँहरूले सामाजिक अभियन्ता पनि नभन्नु।
आज तपाईँ यहाँ बसिरहँदा गरिबले एक छाक पेट भर्न नपाउँदा सम्माननीय प्रधानमन्त्रीज्यूले कति लाखको वा कतिको पानी खानुहुन्छ तपाईँलाई थाहा छ महिना?
अब कतिको पानी खानु, एक पोखरी नै त खानुहुन्न होला, लाखौँ लाखको पानी। यो पनि एउटा फट्याइ कुरो, ह्युमर हो। तपाईँलाई म प्रष्ट रूपमा भन्न चाहन्छु, ए बाबा, अतिथि सत्कार गर्दा त्यहाँ गएका मान्छेलाई जम्मै फोहोरी कुवाको पानी खुवाउने त मिनरल वाटर नै होला, अलिकति खर्च लाग्ला हो।
होइन, तपाईँलाई थाहा छ, त्यसै कारणले गर्दा मैले तपाईँसँग सोध्दैछु। हजुर
त्यसमा एकदमै किफायती हुनुपर्छ, सस्तो हुनुपर्छ, फारो हुनुपर्छ।
उहाँको पानी त नेपालको, उहाँले नेपालको पानी नै खानुहुन्न, त्यो पानी नै विदेशबाट आएको हुन्छ। पुण्य सर, तपाईँ सत्य कुरो बोल्दैन होइन, सत्य कुरो हो।
होइन, यो भ्रम हो, भ्रम हो, भ्रम हो, नेपालकै हो, नेपालकै हो, मसँग प्रमाण छ। यो कुरा अब हामी धेरै पोलिटिकल कुरा नगरौँ, किनभने आज हामी समाजसेवाको पक्षमा आएका छौँ। र यहाँ
होइन, यो भन्दै गर्दाखेरि हिजो फ्याटफ्याटे चप्पलमा आएकाले लग्जरी जीवन बिताएकोलाई चाहिँ तपाईँकै नेकपाका कार्यकर्ता नेताहरूलाई के भन्नुहुन्छ?
हर कसैले अभियन्ता, त्यही भएर मलाई आजकल अभियन्ता भनेर चिनाउन लाज लाग्छ क्या। म गाउँको मध्यमवर्गीय मान्छे, मेरो चाहिँ आर्थिक अवस्था खिँदै जाने, अघि ऋणमाथि ऋणमा चुर्रुम्मै डुब्दै जाने, टुप्पी सम्म ऋण आइसकेको छ।
हजुर,
अब यहाँ केही अभियन्ता भनाउँदाहरू चाहिँ धन्दा सेट हुँदै गएका छन्।
मैले तपाईँलाई केही समय पहिला पनि सोधेको थिएँ तपाईँलाई सर।
खैर, मलाई कसैको पनि कुरा काट्नु छैन। चिल्लो गाडीमा चढ्न सकेका छन्, महँगा महँगा होटलमा खान सकेका छन्, मन्त्रीको भन्दा लग्जरियस लाइफ व्यतीत गर्न सकेका छन्।
होइन, लग्जरी यसरी तपाईँले भन्दै गर्दा यसरी भन्नुहोस् न, दुई तिहाईको सरकारले पनि देश चाहिँ चुर्लुमै पारेछ महँगा महँगा गाडीले, भन्न सक्नुहुन्छ?
तर तपाईँलाई एउटा कुरा थाहा छ, म हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु, म कुनै तारे होटलमा खाना।
हिजो हलुङ्गे थालमा खाएका मान्छे अरबपति भयो सर, यसलाई चाहिँ तपाईँ किन क्रिटिसाइज गर्न सक्नुहुन्न?
यो नेपालमा हिजो मात्रै होइन, हिजो अस्ति पञ्चायतकालमा पनि यस्तै थियो, राणाकालमा पनि त्यस्तै थियो।
तपाईँकै प्रचण्डसँग कति सम्पत्ति हिजो थियो, आज कति छ, त्यसको पनि त प्रष्ट भनिदिनुहोस् न।
तपाईँ यहाँ कति छ, उहाँले जे सार्वजनिक गर्नुभएको छ उहाँसँग सोध्नुहोस्।
त्यति नै हो उहाँको।
के थाहा त मलाई, गएर सोध्नुहोस्, त्यति नै हो भन्ने विवरण आएको छ। म खजान्ची हो, म अकाउन्टेन्ट हो, मैले ब्याङ्क एकाउन्ट राख्छु, सम्पत्ति
उहाँ चाहिँ 60जना चाहिँ सेक्युरिटी लिएर हिँड्नुहुन्छ, त्यसलाई चाहिँ के भन्नुहोस्, दोहन गरेको होइन सरकारको सम्पत्ति।
म सम्पत्ति सुन्नु सुन्नुहोस्, यता बसौँ,
होइन,
होइन होइन, यतै बसेर भनौँ, होइन यतै बसेर भनौँ सर।
यता बसौँ के उहाँहरूलाई डिस्टर्ब हो, यो सामाजिक काम हो, यो पोलिटिकल कुरा नगरौँ के। अलिकति तपाईँहरू पनि विषय र ठाउँको संवेदनशीलतालाई ध्यान दिनुहोस्।
ठिक छ।
म यता बस्नु उपयुक्त हुन्छ।
फेरि होइन, फेरि के हुन्छ भन्दा युट्युबमा टिकटकमा फेरि पुण्य गौतम भाग्दा छोडेनन् भन्ने आउँछ कि तपाईँ हिँड्ने बित्तिकै।
होइन, एउटा कुरा के भने सामाजिक सञ्जाल युट्युबको नम्बर 1 भ्युज मेकर र टिकटकमा सबैभन्दा बढी छाएको मान्छे भनेर मलाई कुनै घमण्ड गर्नु छैन।
हजुर हजुर
म डाउन टु अर्थ, जमिनमा जोडिएको छु। म अरूको ठेक्का लिएर कुरो गर्न सक्दिनँ। तर पुण्य गौतमले एउटा प्रतिबद्धता व्यक्त गरेको छ, ऊ सत्तामा पुग्यो भने पनि 1 रुपियाँ भत्ता उसले लिने छैन भन्ने उसको प्रतिबद्धता। तपाईँहरूको अब डायरीमा टिप्नु पर्दैन, यो मोबाइलले खिचेको छ, यो क्यामेराले खिचेको छ, त्यसकारण यसलाई अफ the record राख्नुहोस्, अन the record राख्नुहोस्। र तपाईँलाई म प्रष्ट रूपमा भन्न चाहन्छु, हिजोको कार्यक्रमको विषयमा तपाईँहरूले जिज्ञासा मसँग राख्नुभयो।
हजुर हजुर
पुण्य गौतमले मञ्च खोज्दै चिर थम्याउँदै मलाई पनि वक्ताको रूपमा राखियोस् न भनेर कहिल्यै भनेन। हिजो दुईजना फटाहरू को को गए मलाई थाहा छैन, पुण्य गौतमको नाम हामीले काटेको भने ए बाबा तिमीहरू, म कहाँ चिन्छु कुन गाडीका खलासी हुन्, को ड्राइभर हो, के हो, को कसको आइडेन्टिटी के हो, मलाई थाहा छैन।
हजुर, नाम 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 भनिदिनुहोस् त दुईजना फटाहरू।
म श्रमिक र मजदुरलाई सम्मान गर्छु। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, पुण्य गौतम लाखौँको भिडलाई पनि सम्बोधन गरेको मान्छे हो र उसलाई मञ्च चाहिँदैन, तपाईँहरूको क्यामेराले इनफ परिचय। अब म कुनै पनि दर्शक श्रोता नेपाली जनताको बिचमा दोहोऱ्याएर तेह्राएर दसौँचोटिको लागि जाने हो। त्यसकारण मलाई हिजो तपाईँले देख्नुभयो नि, जो मञ्चमा एकदम जगर सेठ भएर बोले तीभन्दा बढी भ्युज मेरो खातामा होला। हिजोको कार्यक्रमको पनि यो अनुमान गर्नुभएको छ।
हजुर,
म त्यसको पछाडि दौडिन्न र मेरै इच्छा थिएन बाबा, मलाई नबोलाएको होइन, मै नगएको, मलाई आउनुहोस् बोल्नुहोस् भनेको भए पनि म जान्न थिएँ, किनभने मैले अनकम्फर्ट फिल गरिरहेको थिएँ त्यहाँ, त्यो मेरो कम्फर्ट जोन थिएन।
अनि हिजोका कार्यक्रमहरूमा त सरकारको भिजिलान्तेहरू पनि धेरै उपस्थित थियो, धेरै हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको थियो हामीले केही समय गफ गर्दा।
भिजिलान्ते भनेको त आन्दोलनले पन्साएका रकमी किसिमका प्रतिगामीहरू, देशी विदेशी षड्यन्त्रकारीहरू, भारतीय जसले 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गरिसकेपछि जसलाई चिटचिट पसिना आयो, तिनीहरू भनेको इन्डियन एम्बेसीको पेरोलमा बसेका कति होलान् त्यस्ता मान्छेहरू। कति मान्छेहरू दरबारिया हन्डी खाएर झुसिलो डकार डकार्ने। ए बाबा, हामी जस्ता राता राता क्रान्तिकारी चाहिँ एकदम हामी जस्ता प्रगतिशीलहरू हाम्रै पौरखले हाम्रै लडाइँले लोकतान्त्रिक गणतन्त्र ल्याएर बाघको छालामा स्यालको रजाइ गर्ने, मर्दको कमाइमा नामर्दको रजाइ गर्ने मौका पाउने हामीले आन्दोलन नगरिदिएको भए, पिटाइ नखाएको भए, चुटाइ नखाएको भए, हामी भनेको पहिलो कुरो मान्छे ठिक छ कि छैन उसको आर्थिक अवस्था निहाल्नुहोस् रे के।
हजुर
पुण्य गौतमलाई तपाईँहरूले 3 वर्ष भयो देखेको लगातार, भन्नुहोस् मेरो के चेन्ज भयो? के मैले धन सम्पत्ति जोडेँ?
मैले कुनै ठुलो औकात बनाएँ छैन नि त। त्यसकारण फेरि मैले कुनै सरकारी नियुक्ति पनि पाएको छैन। सायद पुण्य गौतम चाकडी शास्त्रमा माहिर हुन्थ्यो, दासानुदास हनुमानदास चरणदास पल्टिन्थ्यो भने उसले ठुलै नियुक्ति पाउँथ्यो।
पुण्य सर,
सानोतिनो कुरा ताक्छ, म त राजदूत हुन सक्थेँ, राष्ट्रिय सभामा जान सक्थेँ।
हजुर
तिजको लहर आयो बरिलै भनेर छमछमी नाच्ने हाम्री दिदी त्यहाँ पुगेकी छिन्।
हजुर
कस्ता कस्ता जोकर टाइपका मान्छे पुगेका छन्। पुण्य गौतम भनेको त तपाईँहरूकै दाई, तपाईँहरूले देखेको जानेको बुझेको। त्यसकारण मलाई नआउने कुरा भनेकै ठेकी कोसेली बोकेर बिहानै हरिओम भन्दै कुनै शक्ति केन्द्रमा धाएर लौ न बाबा मलाई यो पद दिनु पर्यो भनेर जम्ला हात जोड्न मैले जानेको छैन।
पुण्य सर, पुण्य सर, तपाईँलाई नै अहिले पछिल्लो समय केही युट्युबका पत्रकार साथीहरूले चाहिँ जोकर नै बनाउनु भयो भन्ने कुरा आएको छ नि।
तिनै जोकर बनेका छन्। मैले त टिट फर ट्याट गरेको छु, जस्तालाई तस्तै ढिँडालाई निस्तै गरेको छु।
तपाईँलाई मैले एउटा प्रश्न सुनेको थिएँ, तपाईँ भोलि यदि प्रधानमन्त्री बन्नुभयो भने तपाईँले के गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा तपाईँको एकदम गैर जिम्मेवार उत्तर सुनेको थिएँ कि सर मैले।
ए बाबा जिम्मेवार ठाउँमा सुन्नु न।
तपाईँ जतिको पढेको, तपाईँ जतिको एजुकेटेड मान्छेले त्यस्ता गैर जिम्मेवार उत्तर दिँदा हेर्ने दर्शकहरूले चाहिँ के बुझ्ने भने के सिक्ने?
ए बाबा कसैले यहाँ टुँडी खेलमा आएर अहिलेको अहिले सप्ताह लगायो भने पण्डितले व्यासासनमा बसेर पुराण वाचन गर्छ त? त्यस्तो क्वेसन सोध्ने ठाउँ हुन्छ, परिवेश हुन्छ, स्थिति हुन्छ। अब तपाईँको घर न घाटसँग यता न उता मुलाबारी भित्ताको अवस्थामा आएर फ्याट हाइपोथेटिकल क्वेसन सोधिसकेपछि न मञ्च हो न कुनै व्यवस्थित पत्रकार सम्मेलन हो।
हजुर
मैले उनीहरूले हाँसी मजाकको रूपमा यदि सोधेका हुन् भने मैले पनि टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै टाइपको जवाब दिएको।
ल, अब मैले सोध्न चाहेँ, भोलि तपाईँ नेपालको उच्च ओहदामा राजनीतिज्ञ, अवश्य पनि तपाईँ त एउटा राजनीतिज्ञ नै हुनुहुन्छ, मैले नेता नै भनेर तपाईँलाई सम्बोधन गर्छु। मैले केही समय पहिला पनि तपाईँलाई सोधेको थिएँ, पुण्य सर म तपाईँलाई नेता भनौँ कि अभियन्ता भनौँ भनेर सोधेको थिएँ मैले, होइन?
हजुर धन्यवाद भाइ। कतिले त अभियन्ता बिगारेर अभिनेता पनि बनाइदिएछन्, म त्यस्तो पनि मान्छे होइन।
तपाईँलाई याद छ कि छैन? हजुर,
म एउटा कुरा के भने मामाको त भाङ्राको सुरुवाल भान्जाको के हाल भने जस्तो हरिबिजोग भएर हिँडेको मान्छे पनि होइन। बाबाकी दुवाई पनि गरेको छैन, कसैसँग मैले जम्ला हात जोडेको छैन। स्पष्ट रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने मलाई सामाजिक अभियन्ताको यो ट्याग पनि भारी भयो। मान वा नमान मैतेरो मेहमान शैलीमा यसलाई म अप्नाउनु दिँदिनँ।
भनेपछि अब तपाईँलाई सामाजिक अभियन्ता नभन्दा हुन्छ होइन?
म विशुद्ध मानव सेवी हुँ, चराचर प्राणी जगतको सेवा गर्न चाहन्छु। समाज र मानवको सेवा गरेर मेरो लक्ष्य राजनीति हो। म काशी नै गइरहेको छु, कुत्तीको बाटो हिँडेको छैन साथी हो।
तपाईँलाई नेता पुण्य गौतम भनेर सम्बोधन गर्दा भयो नि अब, होइन?
एकदम सबैभन्दा उपयुक्त यही हो।
ल ठिक छ, हस्, नेता पुण्य गौतम भनेर मैले तपाईँलाई सम्बोधन गरेँ।
Thank.
र अब भोलिका दिनमा तपाईँ कुनै उच्च ओहदामा पुग्नुभयो भने चाहिँ तपाईँले ल भन्नुहोस् 1 2 3 भनेर तिनवटा पोइन्ट भनिदिनुहोस्, जुन चाहिँ जनताको लागि एकदम गर्नुपर्ने कुराहरू, तपाईँले जुन तपाईँको सपना, तपाईँको सोच भनिदिनुहोस्।
अब मेरो स्ट्रेटेजी, मेरो प्लान जम्मै अहिले सार्वजनिक गरेँ भने त्यसलाई कपी एन्ड पेस्ट गरेर त्यसलाई चोरेर अर्को हिरो भइहाल्छ नि।
होइन, तिनवटा मात्रै भनेको छु सर, तपाईँको मूल मूल।
अहिले गोप्य राख्नुपर्छ। कछुवा किन 300 वर्ष बाँच्छ थाहा छ?
हजुर
उसले कडा खोलभित्र आफ्नो नाजुक शरीर लुकाउँछ। मैले पनि आफ्नो स्ट्राटेजीलाई कछुवाले खोलभित्र लुकाए जस्तै लुकाउँछु। तर मैले भन्न मिल्ने कुरा के भने पुण्य गौतमले 1 रुपियाँ घपलाबाजी गर्दैन, नम्बर 1। योभन्दा ठुलो ऊ केही पनि हुँदैन, प्रतिबद्धता केही पनि हुँदैन।
हजुर
दोस्रो, पुण्य गौतम सरकारी मोटर चढ्दैन।
हजुर
तेस्रो कुरो भनेको मसँग ती योजना छन् जुन ली क्वान युसँग थियो होला होइन, from third world country to first world country लेख्ने, सिङ्गापुर बनाउने, झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने।
हजुर।
डेङ सियाओपिङबाट प्रभावित छु, माओ सेतुङबाट प्रभावित छु। यो देशको मुहार फेर्न, जनताको सेवा गर्न म अहोरात्र खटिनेछु
भनेपछि यो देशको मुहार फेर्ने योजनाहरू तपाईँसँग प्रशस्त छ।
छ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई दुई चारवटा योजना सापटमा दिन सक्नुहुन्न?
उहीँ गएर भनौँला मभन्दा बढी योजना उहाँको होला, कार्यान्वयनको निम्ति चाङ लागेको होला।
भनेपछि कार्यान्वयन अब हुँदैन,
हुन्छ, आशा गरौँ, भरोसा गरौँ।
भर गरौँ आश नगरौँ,
त्यो तपाईँको कुरा हो, म चाहिँ ढुक्क छु, हुन्छ भनेर।
तपाईँ ढुक्क हुनुहुन्छ होइन? भनेपछि अब रेल आउँछ,
रेल आइसक्यो, चलिरहेको छ नि, तपाईँले देखिरहनु भएको छ।
चल्छ सर? तिरपालले छोपेर राखेको छ सर, ड्राइभर नभएर
ए बाबा, त्यो चल्ने कुरो त भइहाल्छ नि, पहिला आउनु ठुलो कुरो हो क्या, आउन साथ गुटुटु दौडिन्छ भनेर तपाईँ इमेजिन नगर्नु न। कुनै जादुको मन्त्र चलाएर पिसी सरकारले जादुको छडी घुमाएको हो र आइहाल्छ, हुन्छ।
होइन? यो रेल त, यो रेलको ट्र्याक त अहिले खुलेको हो र आजभन्दा धेरै वर्ष पहिला खुलेको होइन सर?
हो बाबा, पहिल्यै हो। यहाँ बाटाघाटा राणाकालमा पनि गोरेटो थियो, घोडेटो थियो, अहिले लोकमार्ग छ, के के छ, त्यसकारण यी कुराहरू ठुलो होइन। ल मित्र, अब यसलाई फिट मारौँ।
हस् हस् पुण्य सर, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म यही भन्न चाहन्छु कि तपाईँहरूको यात्रा सुरक्षित होस्, मलाई पनि राम्रोसँग जाने मौका दिनुहोस्। मलाई यता गएर केही गरिबहरूलाई खाना बाँडेको त्यो यता जाने मौका दिनुहोस्।
हस् हस् हस्, धन्यवाद।